मोडल सुपरस्टारका एक कन्टेस्टेन्ट हाम्रो माझमा हुनुहुन्छ। म उहाँलाई धेरै धेरै स्वागत गर्न चाहन्छु। अनिलजी, यहाँलाई धेरै धेरै स्वागत छ।
नमस्ते, thank you.
तपाईँको सानो परिचय दिनुहोस् त।
मेरो नाम भनिहाल्नुभयो, अनिल कार्की। म चाहिँ नि बिहाइन्ड the यो मोडलिङ इन्टेरियर डिजाइनर हो। म चाहिँ नि इन्टरप्रेनर गर्छु, आफैले डिजाइन गरेर एक्जिक्युट पनि गर्छु डिजाइनहरू। त्यही नै हो।
कुन रिलेटेड डिजाइनर, हाउस डिजाइन एउटा हुन्छ नि, इन्टेरियर डिजाइन भनेपछि अब विभिन्न घर सम्बन्धित।
म अहिले बेसिकल्ली चाहिँ ब्याङ्कहरूको गरिरहेको छु होइन, वित्तीय संस्थाहरूको गरिरहेको छु। त्यसपछि अब क्लाइन्टलाई म सकेसम्म निराश पार्दिनँ, म सबै नै गर्छु।
ओके, कसरी यो मोडलिङ फिल्डलाई कसरी रोज्नु भयो? किनभने एउटा अलिकति भिन्न सेक्टरमा आबद्ध भइराख्दाखेरि यो मोडलिङ क्षेत्रले त्यस्तो के तपाईँलाई चाहिँ तानियो कि एउटा चुम्बक जस्तो तरिकाले, कुन तरिकाले तान्यो तपाईँलाई यहाँ?
हजुर, यो चाहिँ कस्तो भने हामी अहिले पनि अब यो टिभीहरूमा होइन, अब युट्युबहरूमा हेरि नै रहेका हुन्छौँ मोडलहरूको जुन आकर्षक हुन्छ नि एकजना अलिकति उनीहरूको आकर्षक व्यक्तित्वहरूले गर्दाखेरि नै त्यसमा बिल्डअप गरौँ कि भनेर यसमा लागेको हो होइन। यसमा पहिल्यैदेखि इन्ट्रेस्ट, यो सो अफ बिजनेस, त्यही भएर नै हो।
भनेपछि अलिकति आफूलाई पनि पर्सनालिटी ग्रुम गर्नलाई पनि यसमा चाहिँ यो तपाईँको पहिलो होइन, यो
एक्ज्याक्टली, हजुर, यो मेरो पहिलो हो नि त।
कतिको डिफ्रेन्स पाउनुभयो पहिला एज अ नर्मल अनिल र अहिले मोडल अनिल भनेर चिनिराख्दाखेरि कतिको डिफ्रेन्सेस कतिको पाउनुभयो तपाईँ आफैमा पनि?
हजुर, होइन, धेरै डिफ्रेन्स छ है।
यो चाहिँ मोडलिङ गर्दो रहेछ भन्ने खालका कुरा पनि आउँछ नि त होइन?
हजुर हजुर, त्यही त। अब जस्तै यस्तो भयो, अब हिजोको दिनमा मेरो बिजनेस छुट्टै थियो, मलाई चिन्ने मान्छे छुट्टै हुनुहुन्थ्यो, र आज मोडलिङमा लागिसकेपछि मलाई चिन्ने त्यही अनुसारले चिन्नुहुन्छ, मोडल भनेर चिन्नुहुन्छ। मोडल भइसक्दाखेरि आफूलाई ग्रुमअप गरेर हिँड्नु पऱ्यो, सधैँ ग्रुमअपको लागि पनि टाइम अप निकाल्नु पऱ्यो। हिजो म यत्तिकै अब क्याजुअली यत्तिकै हिँड्थेँ, म फेसले धेरै चासो राख्ने थिएन। आज चाहिँ नि चासो राख्नुपर्ने भयो कि, किनभने मोडल भनिसक्दा पनि अलिकति झुत्रे जात्रे भएर नि हिँड्न नहुने।
पक्कै पनि एउटा अघि तपाईँले भनिहाल्नु भयो अलिकति आइकोनिक लुक, मान्छेले हेर्दाखेरि झलक्कै देख्ने खालको लुक हिँड्नुपर्ने अवस्था आयो।
हजुर हजुर हजुर, हो हो हो,
यो भन्दाखेरि चाहिँ मेन्टेनका कुरा पनि आउँछ नि, कतिको गाह्रो छ हुन त तपाईँ आफै बिजनेस गर्नुहुन्छ, कमाइको हिसाबले त तपाईँले मेन्टेन त गरिराख्नु भएको, तर मेन्टेनको हिसाबले ओहो यो त गाह्रै रहेछ भन्ने जुन तरिकाले हेर्नुहुन्थ्यो र अहिले जुन तरिकाले अब आफै भोग्दै हुनुहुन्छ होइन, डिफ्रेन्स कति पाउनु भएको छ, कतिको मेन्टेन गर्न गाह्रो रहेछ?
हजुर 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 हजुर, होइन गाह्रो छ। अब मैले मेरो फिल्ड अब इन्टेरियर डिजाइनर हो होइन, म पहिला पहिला चाहिँ नि सुत्न पनि कम सुत्थेँ कि राति पनि, अब किनभने राति चाहिँ नि अलिकति मन लाग्ने डिजाइनहरू गर्नलाई प्रायः ल्यापटपमा बसिराख्ने। अनि अहिले आउँदाखेरि कस्तो नि अलिकति सुत्न पनि टाइम गर्नुपर्ने क्या, दिनुपर्ने, किनभने भोलिपल्ट फेसमा न्याउरोपन भयो भने पनि मान्छेले अलिकति के हो झोक्रा, किन झोक्राएको होइन, मोडल भइसकेपछि चाहिँ अलिकति किन झोक्राएर हिँडिरहेको चाम ल्याउनु पऱ्यो, अलिकति खुल्नु पऱ्यो होइन।
अलिकति चाम आउनु पर्ने भन्ने कुरा आउँछ।
ग्लो अप निकाल्दा चाहिँ अलिकति गाह्रो छ, एकदमै गाह्रो छ। अब टाइम मेन्टेनका कुराहरू पनि भए होइन, यसमा अब ड्रेसका म्याचहरू पनि गर्नु पऱ्यो, अब आउटफिट अनुसार अपडेट पनि हुनु पऱ्यो।
साथीभाइले त एकदम चेन्ज भएको छस् भने यस्तो खालको कुराहरू पाउनु भएको छैन। अब त एउटा मोडल भएस् त एउटा स्टार जस्तो भयो भन्दाखेरि चाहिँ कहिले कहिले चाहिँ कस्तो फिल हुँदो रहेछ तपाईँलाई?
हजुर हजुर, त्यो यस्तो हुन्छ, अब जस्तै राम्रो लाग्छ है आफ्नो राम्रो कुराहरू सुन्दाखेरि बुझ्दाखेरि। प्रायः मलाई के भन्छ नि, तँ त गोरो भइछस् कि क्या हो, गोरो भइछस् नि तँ त भन्ने कुरा चाहिँ मैले युजल्ली सुनिरहेको हुन्छु। किनभने आफ्टर मोडलिङमा लगाएपछि फेसमा पनि केही उहरू गरेँ मैले, क्लिन्जिङहरू गर्ने, फेसियल वासहरू गर्ने, धेरै कुराहरू गरेँ मैले।
कहिले नगरेको कुराहरू धेरै कुरा गर्नुपर्ने भयो।
पहिला पहिला चाहिँ नि युजली नर्मल्ली हिँड्थेँ होइन, अब सामान्य अरू जसरी जसरी हिँड्छ उसरी नै हिँड्ने हो। त्यो अहिले यो मोल्डिङमा लागिसकेपछि चाहिँ नि मैले आफैले फेसलाई मेन्टेन गर्नको लागि के के गर्न सकिन्छ, ब्युटिसियनहरूले पनि सँग कन्सल्ट गरेर अनि के के कसरी गर्न सकिन्छ, चाम कसरी ल्याउने आफ्नो फेसमा होइन, त्यो मात्र नभएर ड्रेसअप मेन्टेनहरू गर्नु पऱ्यो, बडीलाई पनि मेन्टेन गर्नु पऱ्यो, फिट गर्नु पऱ्यो होइन, ती कुराहरू पनि छन्।
कन्सल्ट्यान्ट गरेर हजुर। जस्तै अब मुम्बई जाँदै हुनुहुन्छ, पक्कै पनि तपाईँका फलोवर्स, तपाईँका आफन्तजनहरूले तपाईँलाई चाहिँ विनर बनाउन खोज्नु भयो होला। कुन कुन मार्फतबाट चाहिँ तपाईँलाई विनर बनाउन सक्नुहुन्छ उहाँहरूले?
यस्तो छ, अब आफ्नो पर्सनल त भइहाल्यो, त्यसबाहेकमा मलाई भोट गर्नुपर्ने हुन्छ। मेरो चाहिँ कन्टेस्टेन्ट नम्बर 16 हो। जस्तै एसएमएस भोटिङ गर्न सकिन्छ। एसएमएस भोटिङका लागि MSS space 16 type गर्नुहोस् र सेन्ड गर्नुहोस् 33001मा। त्यस्तै आफ्नो मोबाइलमा खल्ती एप डाउनलोड गरेर खल्ती एपमा गएर मोडल सुपरस्टारको ब्यानरभित्र गएर मेरो फोटोमा भोट गर्न सकिन्छ।
र मेरो जितका लागि हजुरहरूको भोटको एकदम आवश्यक पर्दछ। मलाई प्लिज भोट गर्नुहोस्।
Thank you so much, all the best हजुरलाई।
Thank you, thank you, thank you for.